कलेजको गेट हो।
Do ba do ba do ba do ba do ba do ba do do ba do ba do ba do ba do.
बाँदरले भत्कायो।
यही हो गाइज।
यो गाइज, रामजी दिदी भनेर ऊ चाहिँ आएको छ। हामीले चाहिँ हामीले टक्लु खिच्न आएको जस्तो हेर्दा कालो हुनुभयो। धेरै धेरै माया।
Hello guys, good morning, welcome back my new vlog. आज चाहिँ म कलेज जाँदैछु। रेडी भएर रेडी हुन्छ अब। यो कुर्ता, यो सल, यो सुरुवाल, यो चाहिँ कलेज ड्रेस हो। म चाहिँ रेडी भइसकेँ। यो चाहिँ हाम्रो कलेजको ड्रेस हो। यस्तो छ। थोरै सेतो। म चाहिँ बाटो लागेको। That's my bag. Bye bye. घाम झुल्किनु आँटेको छ। म यहाँ छु। म चाहिँ हिँड्दैछु। साथी आउँछु भन्दैछ अनि पर्खेको आएन, अनि एक्लै जाँदैछु। यो चाहिँ हाम्रो कलेज हो।
यो चाहिँ हाम्रो क्लास हो। इफेक्ट लागेको छैन, ओरिजिनल हो। हाम्रो कृति म्याम। डार्क सर्कल हेर्नु न। स्लिपिङ। केटा भने केटै हो अरे। केटी चाहियो भने कस्तो थियो त?
म्याम आफ्नो संसारमा खुसी छ। अब छुट्टी भयो।
हाम्रो कलेज सकिसकेको छ, सबै गइसकेको छ, यहाँनिर हामी मात्र बाँकी छौँ। हाम्रो छुट्टी भइसकेको छ। यो हाम्रो कलेज हो। यो हाम्रो कलेज हो। हाम्रो कलेज, यो हाम्रो कलेजको स्टुडेन्ट हो। चाहिँ हाम्रो कलेजको गेट हो। आइ मामु। बाँदरले भत्कायो।
यही हो गाइज।
यो गाइज, यो गाइज, चकचकहरूले भत्काएको ठाउँ। समोसा बाहिरबाट बुकिले। हामी आउने बित्तिकै ठक्क लाइन हो। कस्तो अँधेरो आयो या भिडियो अन गर्ने बित्तिकै आयो त लाइन। पूजा गर्ने ठाउँमा आइपुगिसकेको छौँ हामी।
रामजी दिदी, के हो, केटीमा नजर लाग्छ त। उहाँ चाहिँ हाम्रो अर्डर लिँदै हुनुहुन्छ।
म चाहिँ घर आइसकेँ। म चाहिँ घर आइसकेर पनि लुगा चेन्ज गरिसकेँ। अब चाहिँ म यो क्रप बनाउन सिक्दैछु। यो बनाएर म भेषमाथि लाउँछु।
अच्छा।
अस्तिको दिन यो बुनेको, अझै बुनिसकेको छैन। त्यहाँबाट बुनेको त छुइनँ, हिजो बाहिरको गएर। ओइ। हेलो गाइस, अहिले चाहिँ हामी बाहिर आएको छौँ। यो एउटा लम्बुले हामीलाई पर्खिँदा पर्खिँदा ढिलो भयो त भन्दिनँ। हो, धनी साथी, रिच रिच साथी हाम्रो चाहिँ हाम्रो मोडल बनेर ऊ चाहिँ आएको छ। हामीले चाहिँ यस्तो हेरेको त रचना त आज मैले सोचेको थिइनँ, पुरै परी भएर आइरहेको रहेछ हौ। देख लो, देख लो बहन, देख लो, एकजना परी बन के आ रहा है।
अरूको मेरो कालो चप्पल मैलो पनि देखिन्छ।
के अश्विनलाई भेट्नु जाने हो?
उसको पनि।
गजब बेइज्जती है।
मैले भ्लग बनाउँदैछु हौ।
आउँदै छ हौ तिमीहरूको।
ल। अब हामी डाँडा जाँदैछौँ, डाँडा जाँदैछौँ।
भन्नु न अब।
अलि अगाडि जाउँ, अलिक अगाडि जाउँ। टेक्नु जाउँ न एउटा। बाई बाई गाइसहरू।
यहाँ राख न अगाडि भित्र।
हो, त्यो निशान्तको त्यो छेउमा हौ।
अँ, त्यहाँ भएन।
अँ ल भयो गाइज।
भयो पछाडि।
अटेको छ कि निशान्त गाडी?
हामी बाटो लागि
ए, म उठेर त कुदाएको छु साथीहरूसँग।
उठेर कुदाएको छु भन्दै भएर लडाउँदैन भाइ।
हेर्ने।
कस्तो भिडियोमा चाहिँ कति राम्रो रहेछ, घामले टप्लुक जस्तो हेर्दा। अब हामी डाँडा जाँदैछौँ हावा खानु।
मलाई
अश्विन आउँदैछ।
मलाई क्रिन्ज लाग्यो।
कैसी अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लौंडा।
के भिडियो बनाएर?
लाग्यो अरे।
भिडियो बनाएर
होइन हौ,
अरे
काम लागिसक्यो।
कोही त छैन त,
यो भ्लग पोस्ट हुन्छ।
यस्तो खाली छ त मैले बनाएको।
मेरोमा अब यसरी फेरि अफिसमा जानु।
धरानको यो चाहिँ सेलवे डाँडा हो साथीको। के रोक्नु तर नि, केही त खाँदिनँ।
नजाउँ होला हौ।
अन्त बाई बाई साथी, नभेटेको अहिले।
त्यसो हेर्न आँटेको
हामी यहाँ डाँडामा आइसकेको छौँ।
रहेछ त।
कति मजाले हावा आएको।
वाओ!
हेलो, हामी यहाँ आइसकेको छौँ। मलाई राम्रो निस्किरहेछ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मलाई यस्तो भ्लगतिर आउनु।
कसले हेर्छ र?
त्यो भन्छ म क्यामेरा सायो भनेर।
कसैले त हाल्दैन। जान्छ र ऊ आज यो निशानको मात्र यो
फोकस हौ।
क्यामेरा फोबिया भएकोलाई अब फेरि फोकस
हो क्या, म त्यति फोटो खिच्दिनँ नि।
नि अनि सकिन्छ तिम्रो।
किन चिन्छ र?
कोही कुरो।
म यो ब्लग पो हानिदिन्छु निशानलाई सबैबाट, सबैबाट ब्लग हानिदिन्छु।
युट्युबबाट ब्लग निशान्त।
ल।
भरे त थम्बनेलमा पनि निशानकै हालिदिनु, फेसबुकको अगाडि पनि सब निशानकै हालिदिनुपर्छ, ब्रेकअप गरिदिनुपर्छ साथीको।
बड़ा हरामी हो बेटा।
You can hurt me.
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
होइन।
हामी चाहिँ यो चौरमा आउनु भनेको त बार पो लगाइहाल्नु भएछ बाजेहरूले त, बार लगाइहाल्नु भएछ, हामी फर्किहालेको।
I don't want your balance anymore.
कालो भएर डराउने भए घाम लागेको बेला झन् साह्रो।
हो भन्या।
बिस्तारो कुदाउँछ हौ, छिटो कुदाऊ।
अहिले गोरो मान्छेलाई म
अरे
निशान्त गाडी भइसक्यो हौ जिन्दगीभर।
अघिबाट घाममा टल्काएर टल्काएर हिँडिरहेको छ अहिले।
हो।
ओ भाइ साहब, म पछि
बहन डर गई, बहन डर गई, बहन डर गई।
सब्जी मन्डी धरानको। मैले आलु किनिसकेँ। आज नै राम्ररी बनेर हिँडेको होला आलु किन्नु। राम्रो त देखिरहेछ, टलक्क टलक्क टल्किरहेछ। कालो हुने भयो,
कसम भन्यो हामी त।
रातो न रातो हुन्छ हौ म त घाम नभए।
आँखै हेर्न नसक्ने।
हामी पनि अब खाएर फ्रेस भएर आयौँ। अब स्कुटीलाई पनि सफा गरेर फ्रेस पारिदिने। बाई बाई, आजको भ्लग यहीँ समाप्त। अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। धेरै धेरै माया। Bye bye.